ए हुन छोड्यो पहिले झैँ भेट पानी, पहिले झैँ भेट पानी, जिउ लाएछ लाएछ पेट पानी दमौलीमा गेट।
हे याद गरेछौ ज्यान भारी परेको, ज्यान भारी परेको, केही देखेनौ मेरो मन मरेको दमौलीमा गेट।
हे चाहियो तिमलाई पिपलको छाया, पिपलको छाया, लाकुरीलाई के हेर्थ्यौ निर्माया दमौलीमा गेट।
हे तिम्रो कारण का बाँकी रहेमा, का बाँकी रहेमा, हर गल्लीमा बदनामी भएमा दमौलीमा गेट।
हे अब त एक भइँदैन हामी, भइँदैन हामी, दुवैजना मायाको बदनामी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
नमस्कार दर्शकवृन्द, सदाको बसाइमा जस्तै आज पनि सिद्धकाली रोदीघरको रमाइलो साङ्गीतिक प्रस्तुति लिएर सम्पूर्ण युनिट उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता सचिन भट्टराई। यहाँहरूले मलाई सुरुवाती बसाएका दिनहरूमा, अझ भनौँ सिद्धकाली सुरुवातका एपिसोडहरूमा देख्दै आउनुभएको थियो र अबका दिनहरूमा पनि नियमित रूपमा यहाँहरूसँग विभिन्न चर्चित कलाकारहरूको साथमा रमाइला साङ्गीतिक प्रस्तुतिहरू लिएर उपस्थित हुने नै छु। आजको भागमा पनि एकदमै ख्यातिप्राप्त कलाकारहरूको साथमा हामी सम्पूर्ण युनिट उपस्थित छौँ। निकै चर्चित अब्बल लोक तथा दोहोरी गायक, दोहोरी च्याम्पियन प्रकाश पराजुली दाई हामीसँग हुनुहुन्छ। दाईलाई हार्दिक स्वागत छ, सम्मान छ। त्यस्तै निकै नै चर्चित लोक तथा दोहोरी गायिका, ठाडो भाकाकी अब्बल गायिका प्यारी दिदी मञ्जु बि.क दिदी हामीसँगै हुनुहुन्छ। दिदीलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। साथमा सदाको बसाइ जस्तै नियमित रूपमा हामीलाई स्वरमा सुगन्ध थपेर साथ दिनको लागि सम्पूर्ण युनिट, वाद्यवादन युनिट हामीसँगै उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको दोहोरीको मेलोतर्फ लागौँ। आजको भाका परेको छ दमौलीमा गेट। यस गीतका ओरिजिनल स्रष्टा सम्पूर्ण सर्जकहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरीको मेलोतर्फ लाग्छौँ। यहाँलाई दोहोरी कस्तो लाग्छ सुनेर जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। सिद्धकाली रोदीघरलाई सब्सक्राइब गर्दै गर्नुहोला, स्वीकार्नुहोस्।
हे भेटे आज पुरानो दौतारी, पुरानो दौतारी, चिने झैँ भो भत्केको चौतारी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पुरानो दौतारी, पुरानो दौतारी, चिने झैँ भो भत्केको चौतारी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
झैँ भेट पनि, जिउ लाएछ लाएछ पेट पनि दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पहिले झैँ भेट पनि, पहिले झैँ भेट पनि, जिउ लाएछ लाएछ पेट पनि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे याद गरेछौ ज्यान भारी परेको, ज्यान भारी परेको, केही देखेनौ मेरो मन मरेको दमौली मारे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। ज्यान भारी परेको, ज्यान भारी परेको, केही देखेनौ मेरो मन मरेको दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे भुल्या छैन घर पनि वन पनि, घर पनि वन पनि, आफ्नै कारण मारै हौ मन पनि दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। घर पनि वन पनि, घर पनि वन पनि, आफ्नै कारण मारे हौ मन पनि दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गल्ती गरे तिमीलाई रोजेमा, तिमीलाई रोजेमा, ठुलो रुख उत्लाउन खोजेमा दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। तिमीलाई रोजेमा, तिमीलाई रोजेमा, ठुलो रुख उत्लाउन खोजेमा दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे चाहियो तिमलाई पिपलको छाया, पिपलको छाया, लाकुरीलाई के हेर्थ्यौ निर्माया दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पिपलको छाया, पिपलको छाया, लाकुरीलाई के हेर्थ्यौ निर्माया दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना जित्नु र हार्नु त, जित्नु र हार्नु त कुलत रहेछ तिमलाई मन पार्नु त दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जित्नु र हार्नु त, जित्नु र हार्नु त कुलत रहेछ तिमलाई मन पार्नु त दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो कारण का बाँकी रहेमा, का बाँकी रहेमा, हर गल्लीमा बदनामी भएमा दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। का बाँकी रहेमा, का बाँकी रहेमा, हर गल्लीमा बदनामी भएमा दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे अब त एक भइँदैन हामी, भइँदैन हामी, दुवैजना मायाको बदनामी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भइँदैन हामी, भइँदैन हामी, दुवैजना मायामा बदनामी दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मसौ लामो लामो सास फेरेर, लामो सास फेरेर, सानो तिम्रो प्रगति हेरेर दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। लामो सास फेरेर, लामो सास फेरेर, सानो तिम्रो प्रगति हेरेर दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे भइगो धेरै नसोच अरू, नसोच अरू, उज्याला छन् तिम्रा नि दिनहरू दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नसोच अरू, नसोच अरू, उज्याला छन् तिम्रा नि दिनहरू दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बिना मिसै पागल झैँ हाँस्या छु, पागल झैँ हाँस्या छु, मैलाई थाहा छ म क्यारी बाँच्या छु दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ
भने जिन्दगी धराप छ, जिन्दगी धराप छ, मेरो पनि हालत त खराब छ दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, जिन्दगी धराप छ, जिन्दगी धराप छ, मेरो पनि हालत खराब छ दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हरेक दिन अनलाइनमा देखेर, अनलाइनमा देखेर मेट्थे म्यासेज 10 फेरा लेखेर दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, अनलाइनमा देखेर, अनलाइनमा देखेर मेट्थे म्यासेज 10 फेरा लेखेर दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे लाउन माया भन्थ्यौ नि लाउँछ र, भन्थ्यौ नि लाउँछ र, मेरो झल्को अझै नि आउँछ र दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, भन्थ्यौ नि लाउँछ र, भन्थ्यौ नि लाउँछ र, मेरो झल्को अझै नि आउँछ र दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मर्थेनीको मरेर हुने भा, मरेर हुने भा, मेरो जस्तै तिम्रो मन छुने भा दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मरेर हुने भा, मरेर हुने भा, मेरो जस्तै तिम्रो मन छुने भा दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे तिमी नै हौ यो मनमा अट्ने, यो मनमा अट्ने, भेट्यौ होला मेरो ठाउँ ओगट्ने दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, यो मनमा अट्ने, यो मनमा अट्ने, भेट्यौ होला मेरो ठाउँ ओगट्ने दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अझै रुँदै हिँड्थे र म किन, हिँड्थे र म किन, तिमीले जस्तो मन बाँड्न सकिन दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, हिँड्थे र म किन, हिँड्थे र म किन, तिमीले जस्तो मन बाँड्न सकिन दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे सानो तिमी छैनौ भो म झैनी, छैनौ भो म झैनी, तिम्रै यो मन तिम्रै हो अझै नि दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छैनौ भो म झैँ नि, छम्नौ भो म झैँ नि, तिम्रो यो मन तिम्रै हो अझै नि दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हेला गर्यौ यतिका महिना त, यतिका महिना त, के जोडिन्थ्यो चर्केको ऐना त दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। यतिका महिना त, यतिका महिना त, के जोडिन्थ्यो फुटेको ऐना त दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे जोडिने मन छ झै छन त, छ झै छन त, ऐना जस्तै कहाँ हो र मन त दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छ झै छन त, छ झै छन त, ऐना जस्तै कहाँ हो र मन त दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आत्मा साँची राखेर बोला, राखेर बोला, पहिला जस्तै सम्बन्ध कहाँ होला दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। राखेर बोला, राखेर बोला, पहिला जस्तै सम्बन्ध कहाँ होला दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे यही मायामा डढियो जलियो, डढियो जलियो, पुनर्मिलन हुन्छ झन् बलियो दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। डढियो जलियो, डढियो जलियो, पुनर्मिलन हुन्छ झन् बलियो दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भइगो पुग्यो तिम्रो मन मनाऊ, तिम्रो मन मनाऊ, बाउलाई छु म झन् बाउला नबनाऊ दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। तिम्रो मन मनाऊ, तिम्रो मन मनाऊ, बाउलाई छु म झन् बाउला नबनाऊ दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
पुनर्मिलन हुन्छ झन् बलियो भन्ने कुरा आयो, के हो प्रकाशजी? उता पागल छु म झन् पागल नबनाऊ भन्दै हुनुहुन्छ दिदी। माया प्रेम एकदमै तीव्र गाडाको माया प्रेम चाहिँ छुटेको हो, के हो खास?
अहिलेलाई छुटेको हो, नत्र हामी एकदम घनिष्ठ छौँ, तर माया प्रेममा चाहिँ छैनौँ। गीतमा चाहिँ एउटा विषयवस्तुमा प्रवेश गरिसकेपछि कलाकारको विशेषता चाहिँ देखाउनुपर्छ भन्ने लाग्छ, त्यही हो।
ल विशेष धन्यवाद छ एकदमै मिठो दोहोरीको लागि। दिदी कस्तो लाग्यो प्रकाश दाईसँग, के छ केही प्रतिक्रिया?
प्रकाश भाइसँगको मेरो यो लाइभ दोहोरीमा चाहिँ युट्युबको लागि चाहिँ पहिलो एपिसोड हो मेरो। यहाँभन्दा पहिला हामीले चाहिँ गाएको छैनौँ। फेरि यसको मतलब चाहिँ गाउँदै नगाएको होइन, धेरै पहिला हामी प्रोग्राममा पनि दोहोरी गाएको भाइले र मैले भाइकै गाउँमा। म सिरियसली भन्दा चाहिँ भाइको शब्दको एकदमै ठुलो फ्यान हो, भाइको कलाको, भाइको त्यो क्रिएसन गर्ने क्षमताको एकदमै ठुलो फ्यान हो। मान्छे पनि एकदमै ह्यान्डसम है, सबै कुराको एकदमै फ्यान हो। आज भाइसँग यो सिद्धकाली रोदी घरमा यो दोहोरी गाउन पाएँ, एकदमै खुसी छु। हाम्रो सिद्धकाली रोदी घरको सञ्चालकज्यू लगायत सबैलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाम्रो दोहोरी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई पनि कस्तो लाग्यो? मेरो यो सिरियस टाइपको दोहोरी चाहिँ पहिलोचोटि हो। मैले खासै बिछोडका पीडाका गीतहरू चाहिँ खासै गाउँदिनँ। मैले आज भाइसँग गाउने कोसिस मात्रै गरेँ। भाइ जति अब्बल शब्द त्यति आउँदैन मलाई, त्यही पनि भाइले सहज तरिकाले गाइदिनु भयो। भाइलाई पनि धेरै धेरै धन्यवाद।
ल हामीलाई चाहिँ असाध्यै मजा आयो, दर्शक भगवान्हरूलाई पनि पक्कै रमाइलो लाग्नेछ। कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। आगामी भागहरूमा कसको कसको कलाकारहरू, कुन कुन कलाकारहरूको बिचको दोहोरी सुन्न चाहनुहुन्छ हामीलाई कमेन्ट छोड्दै गर्नुहोला। हामीलाई यतिन्जेलसम्म वाद्यवादनमा साथ दिनुहुने सम्पूर्ण युनिटलाई विशेष धन्यवाद, उच्च सम्मान भन्दै हामीलाई यति राम्रो कार्यक्रम सञ्चालनको लागि हल उपलब्ध गराइदिनु हुने हाम्रो विशेष त ताराकान्त सर, मयूर रोदीघर परिवार युनिट, यो स्टुडियो सञ्चालक सम्पूर्णलाई विशेष धन्यवाद भन्दै आजको लागि छुटिन चाहन्छौँ। हामीलाई यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने सम्पूर्ण क्यामेराम्यान युनिट, त्यस्तै हामीलाई अडियो भिडियोमा साथ दिनुहुने हाम्रो ताराकान्त सरको सम्पूर्ण टिमलाई उच्च सम्मान व्यक्त गर्दै छुटिन्छौँ। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।